सुशीली बसन्त राम्रो
बसन्तलाई होइन, दाइले बनाएको जोडी हो होइन, माया नमारमा। जेनीहरूलाई पनि धेरै पटक भेटेको।
जस्तो माया नमार पनि फेरि दुई पनि गर्ने कि भन्ने पनि हामी दाजुभाइको कुरा छ।
ओके, हामीले मुभी हेरिसक्यौँ। अब जति पनि हामीले प्रतिक्रिया लियौँ सबैले एकदम पोजिटिभ लिनुभएको छ। यो मुभी भन्दा नि एउटा रियल स्टोरीलाई उठाउनु भएको छ एज अ रियल हिरो भएर। कस्तो खालको प्रतिक्रिया पाइराख्नु भएको छ विशेष गरी?
ठिक छ, अब खुसी लागेको छ। आज एक दुईवटा हलमा पनि गयौँ, हाउसफुलै थियो होइन। आजबाट सुरु भएको हो, अब भोलिदेखि के हुन्छ थाहा छैन। तर पहिला पनि पहिलेदेखि भन्दै आएको छौँ, हामी एकदम आत्मा हाम्रो एकदम सन्तुष्टि छ, किनभने 33जना एसिड सर्भाइभरको विषयलाई लिएर सुरुवात गरेको छ, जसमा जेनी खड्काजीको थियो, मुस्कान खातुनको थियो, बसन्ती परियार, रामराजा थापा, सम्झना सुस्मिता। यो पार्ट वानमा चाहिँ यतिको हामीले देखाएको थियो। त्यो अनुरूप सबैलाई मन पनि परेको छ, किनभने यो त सत्य घटनामा आधारित न हो होइन। जेनीले जे हामीलाई भन्नुभयो हामीले त्यही नै बनायो, मुस्कानले जे भन्नुभयो त्यही नै बनायो होइन, बसन्तीजीले जे भन्नुभयो त्यो भन्यो, रामराजाले जे भन्नुभयो। अब सम्झनाजी त हुनुहुन्न, स्वर्गीय हुनुभयो, तर उहाँको बहिनी सुस्मिता र उहाँको बुवाले जे जस्तो भन्नुभयो हामीले त्यही अनुसार बनायौँ। अब यसो प्रतिक्रिया सुन्दाखेरि चाहिँ यो वास्तवमा भन्यो भने एउटा चलचित्र भन्दा नि एउटा अभियान हो, सबैले रुचाइरहनु भएको छ। अब बाँकी त अब तपाईँहरूबाट नै सबै ठाउँमा पुग्छ होइन, अब तर जतिले हेर्नु भएको छ प्रतिक्रिया एकदम राम्रै छ।
ओके, अब जस्तो कि यो रियल स्टोरी हो होइन, यसमा कलाकार मात्र नभएर देशकै प्रधानमन्त्री पनि जोडिनु भएको छ, पूर्व प्रधानमन्त्री पनि जोडिनु भएको छ। र मुभी हेरिरहँदाखेरि एउटा रियल स्टोरी आफ्नो ठाउँमा छ, तर जब हाम्रो केपी सरको इन्ट्री हुन्छ त्यति बेला सबैभन्दा धेरै सिटी बज्दै थियो होइन। यो हेरिरहँदा चाहिँ केपी सरलाई चाहिँ अझै पनि अरू मुभीमा दर्शकहरूले हेर्न चाहनुहुन्छ भन्ने पनि केही न केही देखियो क्या। उसो त त्यो उहाँको वास्तविक क्यारेक्टर नै गर्नुभयो, उहाँहरूले अझै चाहनुभयो केपी सरलाई। अब रमित सरको फिल्म अरू कुनै गर्नुभयो भने केपी सरलाई यसरी नै केही थोरै गेस्ट भूमिकामा भए पनि देख्न पाइन्छ पाइँदैन?
होइन, यसमा चाहिँ जरुरी उहाँको जरुरी किन थियो भने उहाँले नै 2077 सालमा यो एसिड सम्बन्धी अध्यादेश ल्याउनु भयो भएर हामीले उहाँलाई अप्रोच गऱ्यौँ, उहाँले स्वीकार्नुभयो, किनभने उहाँले जुन भूमिका गरिदिनु भएको थियो यो एसिड सम्बन्धी कानुन र सर्भाइभरहरूलाई जुन न्याय दिने गर्नुभएको थियो त्यो अनिवार्य थियो, उहाँलाई नै राख्नुपर्ने थियो, हामीले राख्यौँ। अब पूर्व प्रधानमन्त्रीज्यूले जुन भूमिका गर्नुभएको थियो उहाँलाई नै हामीले भन्यौँ, उहाँ आइदिनु भयो, उहाँ नै जरुरी हुनुहुन्थ्यो। अब माननीय द्वयले जे भूमिका गर्नुभएको थियो त्यो चलचित्रमा त्यो चाहिने थियो, त्यो थियो। अब बाँकी अब सामान्य प्रधानमन्त्रीज्यूलाई खोज्नु भएको छ दर्शकले, जुन तपाईँले भन्नुभएको छ, तर मैले चाहिँ फिल्म यदि बनाएँ भने यदि त्यस्तै कुनै घटनामा सम्माननीय प्रधानमन्त्रीज्यूले त्यस्तो केही अरू गर्नुभएको छ या अरू पनि पूर्व प्रधानमन्त्रीज्यूहरूले त्यस्तो घटनामा सहयोग गर्नुभएको छ, कानुनको कुराहरू ल्याउनु भएको छ, के छ होइन, त्यस्तो छ भने म गराउँछु।
अब यसैमा कानुनको कुराहरू छ, अब जुन अब आजीवन कारावासको कुराहरू छ।
तर यसमा पनि अध्यादेश आएर पनि एसिड आक्रमण 6-7 जनामाथि भइसकेको छ, तसर्थ यो चलचित्रको माग पनि छ नि त, एसिड बाइन्ड गर्न पर्यो र एसिड एट्याक गर्नेलाई चाहिँ आजीवन जुन सजाय जुन जेनीहरूले मागिरहेछ, जुन हाम्रो मुस्कानहरूले, रामराजाहरूले, बसन्तीज्यूहरूले, सम्झना सुस्मिताहरू र 33जनाले जुन माग मागिरहनु भएको छ त्यो अनुसार यो चलचित्रमा निर्माण पनि गरिरहेको छ। मलाई जहाँसम्म लाग्छ सम्माननीय प्रधानमन्त्रीज्यू अहिले पनि सम्माननीय प्रधानमन्त्रीज्यू नै हुनुहुन्छ, सायद उहाँले 2-4 दिनमा यो फिल्म हेरिसकेपछि यो फिल्मको मागलाई पनि पुरा गर्नुहुन्छ भन्ने हामीलाई आशा छ।
ओके, मैले चाहिँ जस्तो कि उहाँहरूको रियल जे गर्नुभयो त्यो भएर राख्नुभयो कि अब उहाँले नगरेको कुनै काम छ भने नि थोरै तपाईँ एप्रोच चाहिँ गर्नुहुन्छ कि हुन्न? उहाँले गर्नुहुन्छ हुन्न त्यो आफ्नो ठाउँमा छ। तपाईँले चाहिँ किनकि अहिले योभन्दा अगाडि बुद्ध बर्न इन नेपाल होइन, जुन नेपालकै लागि बनाउनु भयो, अहिले जति पनि मुभीहरू छ हाम्रो देशकै लागि हाम्रो जनताकै लागि बनाइराख्नु भएको छ। यो हिसाबले हेरेर कतै न कतै उहाँलाई पनि फेरि अरू मुभीमा एप्रोच होला नहोला?
होइन, अब मैले त अब यसो उहाँहरूलाई लिन्छु नै भनेर फिल्म बनाउने होइन, मैले चाहिँ सोच कस्तो छ भने अब जस्तो मैले बनाउने चलचित्रहरू बुद्ध बोर्न इन नेपाल भयो या चाहिँ नमेटिने घाउ हो या अर्को फिल्म मैले यदि बनाउने छ या दाइ र मैले एउटा सोच गरेका छौँ हामीले एउटा फिल्म गरौँ, यस्तै किसिमको विषयवस्तु छ। त्यहाँ एकजना पूर्व प्रधानमन्त्रीज्यूको भूमिका रहेछ, हामी त्यो बारेमा पनि सोचिरहेको छौँ, उहाँले राम्रो काम गर्नुभएको रहेछ। अनि सामान्य प्रधानमन्त्रीज्यूले पनि एक दुईवटा यस्तैमा अब कानुन ल्याउने काम गर्नुभएको रहेछ, हामी त्यो विषयमा छलफल गरिरहेछौँ। तर के छ भने हामीले एउटा चलचित्र बनाइरहँदा हामीले समाजमा यस्तो किसिमको घटना घट्नु हुँदैन, पहिला सुरु त हामीभित्र नै चेतना जाग्नुपर्छ, किनभने हामीले पनि के सोच्नुपर्छ नि, हाम्रो घरमा पनि दिदीबहिनी, दाजुभाइ, आमा बुवा हुनुहुन्छ, त्यही भएर हामीमा पनि एउटा चेतना आउनु पर्यो। र यो फिल्म हेरिसकेपछि कसैको कोहीप्रति एसिड छ्याप्ने सोच छ भने यो हेरिसकेपछि मलाई जहाँसम्म लाग्छ यो सोच पक्कै पनि आउँदैन।
परिवर्तन
त्यो कारणले गर्दा समसामयिक विषयवस्तुलाई हामीले हेर्ने हो। त्यसमा कसैले राम्रो काम गरिदिनु भएको रहेछ भने उहाँलाई त पक्कै पनि हामी अप्रोच गर्छौँ, किनभने युट्युबबाट झिकेर लिएर आएर त त्यो राम्रो हुँदैन होइन।
हालेर त भएन,
त्यहाँमाथि पनि अब
रियल देखाउनलाई।
रियल देखाउनु पर्यो।
रियल देखाउन फिल्मको पनि एउटा माग हुन्छ नि, एउटा मनोरञ्जन फिल्म हुन्छ, एउटा समसामयिक सन्देश दिने फिल्म हुन्छ। सन्देश दिने फिल्म त अब रियल लाग्न पऱ्यो नि त।
ओके, मुभी त उसो त सन्देश दिने मुभी छ होइन, र यो मुभी सबैले हेर्नै पर्छ एक त, तर पनि तपाईँले भन्नुपर्दाखेरि दर्शकले मुभी किन हेर्नुपर्ने?
होइन, यस्तो छ, यो दर्शकले किन मुभी हेर्नुपर्ने, अब फिल्म त धेरै बन्छन् होइन, तर यो जुन यो फिल्म भनेको चाहिँ कस्तो भने त अब हरेक नेपालीहरूको, हुन त यो विश्वमै यो घटनाहरू छन् होइन, यहाँ मात्रै होइन, तर हरेक नेपालीको घर आँगनको कथा हो भन्छु क्या।
हजुर हजुर,
हामीले किन चाहिँ यो विषयवस्तुमा फिल्म बनायौँ भन्दाखेरि चाहिँ जुन मुस्कानसँग जुन भेटघाट छ हामीले पटक पटक भनिराखेका छौँ, त्यसले हामीलाई चाहिँ त्यो एकदम हृदयमा छोएको हो क्या। किनभने कसैले न कसैले सुरुवात गर्नुपर्छ होइन। हामीले अब जस्तो बुद्ध मन्दिर नेपाल पनि त्यसै गरी बनाएको हो, किन भगवान् बुद्ध चाहिँ नेपालमा जन्मिया हो भन्ने त अब हामीलाई त जन्मेदेखि हाम्रा भन्दा अगाडिको पुस्ताहरू सबैलाई थाहा छ नि त। त्यो चाहिँ विश्वमा चाहिँ अब बुद्ध चाहिँ इन्डियामा जन्मेको हो भन्ने किताबमा पढ्नुपर्छ। जस्तो हामीहरू अमेरिका जाँदा पनि त्यो कुराहरू हामीले अनुभव गऱ्यौँ, त्यस्तै गरेर त्यो फिल्म बनाइयो। त्यसै गरेर यो पनि त्यसैको च्यारिटीमा चाहिँ मुस्कानसँग भेट हुँदाखेरि उसले जुन यो एसिड जुन ऊ त पीडक हो नि त, यो पीडा यस्तो हुन्छ भनेर ऊ त्यहीँ रोयो। उसको बुवा मम्मी पनि हुनुहुन्थ्यो, आमा बुवा दुवैजना उस समय थियो। भनेपछि त्यसपछि हामीलाई लाग्यो कि यो एसिड एउटा चिज यस्तो हो, मैले बारम्बार भनेको छु, माटोमा हालिदियो भने त्यो माटो पनि कति मिनटसम्म त्यो माटो उम्लिन्छ कि यो शरीरमा, यो छालामा, यो अनुहारमा या आँखामा के होला होइन।
सेन्सिटिभ पार्ट।
भनेपछि त्यो भएर यो फिल्म चाहिँ किन पनि हेर्नुपर्छ भन्दाखेरि समाजमा अलिकति राम्रो राम्रो मेसेज पनि यसले जान्छ र समाज पनि अलिकति बदलिनु पनि जरुरी छ। जब समाज बदलिन्छ तब के हुन्छ भन्दाखेरि कानुन बनाउनेहरूले पनि बदलिनु पर्ने अवस्था आउँछ क्या। जब समाज बदलिएपछि के हुन्छ भने जस्तो हिजो सार्वजनिक मुद्दा भन्दा माथिको मुद्दा यसमा केस लाग्ने थिएन, पछि चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूले जुन अहिले हाम्रो उहाँले चाहिँ अब मुस्कानलाई बोलाएर 15 दिनभित्रमा अध्यादेश गरेर उहाँले चाहिँ एउटा जुन नियम त्योभन्दा माथिको बनाइदिनु, त्यतिले पनि पुगेको छैन। अब यो चाहिँ के हो भने यो चाहिँ किन पनि हेर्नुपर्छ भने यो अझै यसमा केही कुराहरू कार्यान्वयन पनि त कतिपय लागू हुन्छ तर कार्यान्वयन हुँदैन, कार्यान्वयन नभएपछि त्यो बनेर मात्र के गर्ने, यो सबै कारणले गर्दाखेरि चाहिँ यो फिल्म चाहिँ सबैले हेर्नुपर्छ। यो फिल्म चाहिँ हरेक नेपालीहरूले हेर्नै पर्छ, किनभने यो एउटा एक भाग मात्र होइन, यो त अभियान हो। हाम्रो इच्छा छ यो अभियान बनेर जाओस्। त्यसमा त सञ्चारकर्मीहरू सबै तपाईँहरूको होइन, सबै जनताहरू सबैको पब्लिकको सबैको साथ हुनुपर्छ, एक्लैले केही पनि हुँदैन। हामीले त एउटा सुरुवात मात्रै गरेको हो, एउटा सिँढी हामी उक्लिन सुरु गरेका छौँ, त्यसमा सबैको साथको जरुरी छ, त्यसैले पनि सबैले हेर्नुपर्छ।
ओके, साथ त राजनीतिज्ञदेखि लिएर नेपालकै टप कलाकारहरू पनि हुनुहुन्छ, त्यो अहिलेको मात्र नभएर निकै पहिलाको पनि, जुन चाहिँ सस्पेन्स नै छ, कतिको खोल्न मिल्ला नमिल्ला यसमा, त्यसमा तपाईँ आफै पनि पर्न सक्नुहुन्छ, अरू पनि पर्न सक्नुहुन्छ, मिल्ला नमिल्ला अब
अब त खोल्न मिलिहाल्यो नि आजबाट।
ल भनिदिनुहोस् न त, नेपालको टप अभिनेत्री को हुनुहुन्छ त अब? तपाईँबाट सस्पेन्स मिल्छ भने यो मुभीमा
अब यो अब देख्नुभयो,
हामीले देख्यौँ, हामीले त हेरिसक्यौँ, हाम्रो दर्शकहरूलाई चाहिँ यो सस्पेन्स खोल्न मिल्ला नमिल्ला?
मेरो पहिलो फिल्मकी नायिका हुनुहुन्छ सञ्चिता लुइटेलजी, बसन्तलाई होइन, उहाँ पनि हुनुहुन्छ र मेरो पनि एउटा सानो भूमिका छ जुन तपाईँहरूलाई अब लुकाएर लुक्दैन, फिल्म रिलिज भइसकेको छ होइन।
सुशीली बसन्त।
अब
ओके, पहिलो फिल्म कि नायिकालाई नै किन रोज्नुभयो अनि पहिलोचोटि तपाईँले एप्रोच लिएर जाँदा उहाँको कस्तो थियो भनौँ न?
होइन, सञ्चिताजी त यो एसिड सर्भाइभरहरूको लागि त बोल्दै हिँड्यो हो नि त पहिलेदेखि नै, उसले हरेकको केसमा बोल्दै हिँडेको हो नि त सञ्चिताजीले। त्यो भएर उहाँ अलिकति बढी उहाँको एट्याचमेन्ट छ क्या यो विषयमा, त्यही भएर मैले सञ्चिताजीलाई अप्रोच गरेँ, उहाँले स्वीकार्नुभयो। अनि त्यो भएर अब मेरो पहिलो फिल्मको नायिका पनि होइन, अनि एउटा जोडी हाम्रो राम्रो पनि थियो, दाइले बनाएको जोडी हो होइन, माया नमारमा, त्यो भएर पनि हो।
एकदम राम्रो
र उसले एकदम एट्याचमेन्ट छ यो विषयमा। धेरै पटक ऊ चाहिँ यो प्रोटेस्टहरूमा पनि गएको होइन, जेनीहरूलाई पनि धेरै पटक भेटेको, मुस्कानलाई धेरै पटक भेटेको उसले, त्यो भएर सञ्चितालाई
ओके, अब जस्तो कि एउटै मुभीमा त आउनुभयो, अब जोडी भएर आउनु भएको छ छैन त्यो सस्पेन्स नै राखौँ होइन। कम्प्लिटली अब लभ स्टोरी मुभीमै चाहिँ जोडी भएर फेरि रमित ढुङ्गाना र सञ्चिता लुइटेललाई देख्न पाइएला नपाइएला?
किन अब त्यो पाइँदैन भन्ने त कुनै ऊ पनि छैन, कुरै छैन होइन। समयले माग्यो र कथावस्तु त्यस्तो भयो भन्छ, पक्कै पनि हामी सँगै आउँछौँ।
त्यस्तै भयो।
उहाँलाई सोध्न पर्यो, किनकि जोडी बनाउने उहाँ भनेपछि यो जोडी फेरि जुटाउनुहुन्छ हुँदैन?
यस्तो छ अब यो अहिले त यो नमेटिने घाउको भाग 1 भयो, यो 2 3 पनि हुनसक्छ। जस्तो माया नमारा पनि फेरि 2 पनि गर्ने कि भन्ने पनि हामी दाजुभाइको कुरा छ। त्यो भयो भने कथा त्यस्तो बन्यो भने फेरि पनि जुट्न सक्छ।
ओके ओके, हस्, thank you so much. अनि यो मुभीको लागि शुभकामना नमेटिने गाउँ।
धन्यवाद, धन्यवाद।
धेरै धेरै धन्यवाद।